देशका धेरै पर्यटकीय सम्भावना बोकेका क्षेत्र प्रचार प्रसारको अभावले ओझेलमा परेका छन्। ओझेलमा परेका पर्यटकीय क्षेत्रमध्ये इलामको रोङ गाउँपालिका वडा नम्बर 4 मा रहेको मिनि माउन्टेन संरक्षण तथा प्रचार प्रसारमा स्थानीय स्वयं जुड्न थालेका छन्। इलामबाट नारायण अर्यालको रिपोर्ट।
इलामको रोङ गाउँपालिका वडा नम्बर 4 स्थित बाहुन खर्कका स्थानीय नयाँ पर्यटकीय स्थलको प्रवर्धनमा जुटेका छन्। अनौठो र रमणीय ससाना पहाड जस्तै देखिने भित्तालाई मिनि माउन्टेन नाम दिएर उनीहरू त्यसको प्रवर्धनमा जुटेका हुन्। कालीखोलाको उद्गम स्थलमा रहेको कालो र सेतो रङमा हिम श्रृङ्खला जस्तै देखिने रमणीय चुलीहरू प्रचार प्रसारको अभावमा ओझेलमा परेका थिए। वनस्पति, रमणीय वातावरण र भौगोलिक विविधता रहेको स्थानको प्रवर्धनका लागि स्थानीय जीवनज्योति सामुदायिक वनले योजना नै बनाएर कार्यक्रम लागू गरेको छ।
जुन खारभित्ता हाम्रो एउटा छ, यसलाई चाहिँ पर्यटकीय क्षेत्रमा चाहिँ बदल्नका लागि जुन हामीले यस क्षेत्रका सामुदायिक वनको तर्फबाट चाहिँ हामीले कार्ययोजनामा, वार्षिक कार्ययोजनामा हामीले चाहिँ 10 वर्ष वार्षिक कार्यक्रम स्वीकृत भएको छ। त्यो कार्ययोजनामा पर्यटन भनेर चाहिँ हामीले अलिकति छुवाउने कोसिस गरेका छौँ र आगामी दिनमा यसलाई चाहिँ पर्यटकीय क्षेत्रमा बदल्ने जुन हामीले एउटा मनसाय लिएर जमर्को गरिरहेका छौँ।
लस्करै आकर्षक रूपमा फैलिएको चुचुरोहरूमा एक किसिमको नुनिलो पदार्थ समेत पाइने हुँदा त्यसलाई खानका लागि विभिन्न प्रजातिका चराहरू उक्त स्थानमा आउने गरेका छन्। हरियाली वन रहेको क्षेत्रमा मृग, हरिण, बँदेल, चितुवा, मयुर लगायतका चराचुरुङ्गी रहेकोले पर्यटकका लागि झनै अवलोकन योग्य हुने स्थानीयको दावी छ।
म 60 वर्षसम्म पुग्दा पनि अहिले यो चुली मैले देखिरहेको छु, चुलेचेरी छँदैछ, भत्किएको छैन, केही मात्रामा अलिकति परिवर्तन भएको छ। 60 वर्षदेखि उता मैले हेरिरहेको छु चुली, मेरो त्यसको घरमै त्यसकै छेउमा घर छ चुलीको छेउमा, होइन? र यो क्षेत्रलाई चाहिँ हामीले के सोचेको छ भने कतै वन उपभोक्ता समूहबाट सहयोग, कतै सरकारबाट सहयोग गरेर यसलाई ठुलो बनाएर लाने। यहाँबाट हामीले देख्दाखेरि देउताको वासस्थान बसे जस्तो लाग्छ मलाई।
गाउँपालिका क्षेत्रभित्र पर्यटकीय सम्भावना बोकेका स्थानहरूको प्रवर्धनका लागि गाउँपालिकाले पनि सक्दो पहल गरिरहेको जनप्रतिनिधि बताउँछन्।
यी यस्ता पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरूको लागि प्रचार प्रसारको अलावा हामीले रोङ गाउँपालिकाको तर्फबाट त्यसको प्रवर्धन गर्नको लागि पूर्वाधारदेखि लिएर त्यहाँको सांस्कृतिक परम्परा, त्यहाँको कृषिदेखि लिएर हरेक कुराहरूलाई चाहिँ उजागर गर्ने, त्यसलाई प्रवर्धन गर्ने, विकास गर्ने लक्ष्यसहित हामीले केही बजेटहरूको पनि व्यवस्थापन गरेका छौँ।
मेची राजमार्गको सुनमाई सडक खण्डबाट करिब 7 किलोमिटर पश्चिममा रहेको पर्यटकीय गन्तव्यको संरक्षण आजको आवश्यकता हो।